कम्बोडियामा 3000 करोड लगानी पत्ता लगाउनेलाई 1000 आफूले थपेर दिने एमाले अध्यक्ष केपी शर्मा ओलीको चुनौती। खाजा लिएर मोटरसाइकलमा फर्कँदै गरेका शिक्षकलाई गोली हानेर सीमा क्षेत्रतिर भागे आक्रमणकारी। गठबन्धनका शीर्ष नेताहरूबाट आफूलाई दबाब भएको तर एमाले बिनाको कोशी सरकार चल्न नसक्ने कोशीका मुख्यमन्त्रीको दावी। राष्ट्रिय मर्यादा सम्बन्धी विधेयक 2079 पुनः गृह मन्त्रालयमा पठाउन नहुने सरकारवालाहरूको भनाई। निमावि शिक्षक लाइसेन्स परीक्षामा काठमाडौँका परीक्षा केन्द्रहरू परिवर्तन। राष्ट्रसंघका महासचिव गुटेरेस पोखरामा मंगलबार बिहान अन्नपूर्ण आधार शिविरमा पुग्ने। क्यामेरा बोकेर पिछा गर्ने युट्युबरलाई तारा बरालले थुक्दै पिटिन। पूर्व आइजी चन्द साक्षी। नेपालमा 75,52,000 घर, सबैभन्दा बढी एक तले 6 लाख भने रित्तो घर। इलाम 2 सहित 21 जना प्रतिनिधिको उपचुनाव वैशाख अगाडि नहुने आयोग राष्ट्रिय सभा निर्वाचनको तयारीमा। उत्तरी गोर्खाबाट लेक लागेका दुई विदेशीको हेलिकप्टरबाट उद्धार। प्रधानमन्त्री प्रचण्ड, माधव कुमार नेपाल सहितका दक्षिणपन्थीहरू अवसरवादमा देखा परेको उपाध्यक्ष रामबहादुर थापा बादलको भनाई। द्रुत बस सेवा नरोकिएको र तिहार लगत्तै पूर्ण क्षमतामा चलाउने मन्त्री प्रकाश ज्वालाको दावी। संयुक्त राष्ट्रसंघका महासचिव गुटेरेस शिवमूर्ति हेर्न पुम्दीकोटमा पुगे। प्रहरी नै सबैभन्दा ठूलो जुआडे, खालबाटै पक्राउ परे सही थापा। खेलौनाको पैसा लिन घरमा बोलाएर महिलामाथि वडा सदस्यका श्रीमानले गरे दुर्व्यवहार। महानायक विवादमा राजेश हमाल भन्छन्, म अरू केही होइन, कलाकार हुँ भन्ने स्पष्ट छु। पोखराको मित्रमिलन सहकारी विरुद्ध उजुरी, अध्यक्ष र प्रबन्धक हिरासतमा। चलचित्र डिग्री माइलाको छायाङ्कनको दोस्रो सेड्युल तिहारपछि मात्रै सुरु हुने। राष्ट्रसंघका महासचिव गुटेरेसको सम्बोधनका लागि संसद भवनमा तयारी पूरा। मदन भण्डारी राजमार्ग निर्माण अल्पत्र, रुखमा ठेकेदारको फोटोसहितको पोस्टर, माननीय ठेकेदारज्यू बाटो कहिले बन्छ भन्दै टाँसियो। महत्वपूर्ण प्रतियोगिता अगाडि दिपेन्द्रको चोटले थपियो नेपाली टोलीमा चिन्ता। हमासद्वारा अपहरणको भिडियोमा देखिएकी सानी लुक मृत अवस्थामा फेला। र काजाकिस्तानमा भएको खानी दुर्घटनामा परी निधन हुनेको संख्या 45 पुग्यो। नमस्कार, अनलाइन नेपाली समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। आज मिति 2080 साल कार्तिक महिनाको 14 गते मंगलबार, अक्टोबर 31 तारिक, विश्व सहरीकरण दिवस, कार्तिक कृष्ण तृतीया। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा इन्डियाको टेलिकममा 3000 करोड डलर लगानी गरेको आरोप लगाउनेहरूलाई त्यसको पत्ता लगाएमा थप रकम दिने बताउनु भएको छ। पोखरामा पार्टीको प्रदेश स्तरीय कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले एमालेलाई बदनाम र कमजोर पार्न आफूमाथि यस्ता आरोप आइरहने बताउनु भएको छ। उहाँले विगतमा पनि 60 वर्ष पुगेकाहरूलाई गोली हानेर मार्छन् भन्ने आरोप लगाएको आरोप लगाउनु भएको छ। ओलीले भन्नुभयो, कम्बोडियामा 3000 करोड मैले राखेको छु भने धेरै नाफा हुने बिजनेस दिन्छु। देशको यत्रो पैसा लुकिरहेको रहेछु मैले भनेर पत्ता लगाउनुहोस्, धेरै त छैन, 1000 रुपियाँ थपेर सबै दिन्छु। 1000 रुपियाँ बक्सिस भयो, अब अरू 3 करोड सबै तपाईँकै भयो। पहिले स्विस ब्याङ्कमा 60 करोड राखेको, बानेश्वरदेखि विभिन्न ठाउँमा महलहरू बनाएको जस्ता हल्ला चलाएको भन्दै अहिले कम्बोडियामा पैसा राखेको भनेर हल्ला चलाइएको उहाँले बताउनुभयो। मेडिकल व्यवसायी दुर्गा प्रसाईले केही दिन अगाडि भारतीय सञ्चार माध्यमले विगतमा गरेका फेक प्रचारको सहारा लिँदै ओलीले कम्बोडियाको टेलिकममा 30 अर्ब लगानी गरेको बताएका थिए। उक्त विषयमा ओलीले जवाब दिँदै प्रमाणित गर्न चुनौती मात्रै दिएका छैनन्, यस्तो आरोप लगाउनेहरूलाई भुसुवा कुकुरको संज्ञा पनि दिएका छन्। आफूले नेपालको जमिन समेटेर चुच्चे नक्सा जारी गरेपछि केही भारतीय मिडियाहरूले कुप्रचार गरेको र उनीहरूले गल्ती सच्याइसकेको भन्दै यस्तो प्रचारको सहारा लिएर अहिले 3 वर्षपछि फेरि यस्ता हल्ला चलाइएको अध्यक्ष ओलीले बताउनु भएको छ। आफू र श्रीमतीको नाममा भएका सबै सम्पत्ति राष्ट्रका नाममा दान गरिसकेको भन्दै ओलीले अर्काको लागि भ्रष्टाचार नगर्न समेत कार्यकर्तालाई सुनाउनुभयो। सोमबार मध्याह्न 12:30 बजेतिर कलैया उपमहानगरपालिका 6 12का शिक्षक रूपेश स्वर्णकार गुज्जु खाजा लिन घरबाट 500 मिटर दूरीमा रहेको रोजबेरी होटलतिर गएका थिए। चाउमिन बोकेर फर्कँदा 12:45 बजेको थियो। उनी प्राध्यापक रहेको बाल एकता बोर्डिङ स्कुल र उनको घर नजिकै रहेको छ। वडा नम्बर 6 का वडाध्यक्ष रामविश्वास ठाकुर लोहार्नका अनुसार स्कुल नजिकै पुग्ने बेलामा उनलाई दुईवटा मोटरसाइकलमा भएका अज्ञात व्यक्तिले घेरे। मोटरसाइकल कुदिरहेको थियो। उहाँको अगाडि एउटा र पछाडि अर्को मोटरसाइकलले उहाँलाई पछ्याइरहेको थियो, लोहनले भने। उहाँले भाग्ने प्रयास गर्दै स्पिड बढाउनुभयो, तर अगाडिपट्टि रहेको मोटरसाइकलमा सवार दुई मध्ये पछाडि बस्नेले गोली चलाएछन्। त्यसक्रममा रूपेशलाई कम्तीमा 5 राउन्ड गोली लागेको छ। गोली लागे लगत्तै उपचारका लागि कलैया अस्पताल लगिएको थियो, तर उपचार सम्भव नभएपछि फेरि बयोदा अस्पताल पुर्याइएको प्रहरीले जनाएको छ। त्यहाँबाट पनि काठमाडौँ रेफर गर्ने तयारी हुँदाहुँदै चिकित्सकले मृत घोषित गरेको केन्द्रीय प्रहरी प्रवक्ता कुबेर कडायतले बताउनु भएको छ। कलैया उपमहानगरपालिकाका प्रमुख विनोद प्रसाद शाहका अनुसार दिनदहाडै गोली चलेको बेलामा आपसमा बाटो हिँड्ने महिलाहरू पनि रहेका थिए। उनले भाग्ने प्रयास गरेका रहेछन्, तर कालो सिसा भएको हेलमेट लगाएका अज्ञात व्यक्तिले गोली हाने रहे। शाहले भने गोली हानी उनीहरू भागिहाले। बाराका प्रमुख जिल्लाधिकारी नवराज सापकोटाका अनुसार घटनामा पेशेवर अपराधी प्रयोग भएको जस्तो देखिएको बताउनु भएको छ। बीच बाटोमा कुरेर बसेर उनलाई मात्रै टार्गेट गरेर घर छेउमा गोली हानिएको छ। जसरी उनलाई मात्रै लागेर गोली हानिएको छ त्यो हेर्दा पेशेवर अपराधी प्रयोग भए जस्तो देखिन्छ, सापकोटाले भन्नुभयो। यसमा संलग्नको खोजी र अनुसन्धान प्रहरीले थालेको छ। अध्यक्ष लोनीका अनुसार स्वर्णकारले झण्डै एक दशक अगाडिबाट नै स्कुल चलाउँदै आएका थिए। बजारमा उनका दुईवटा सुन पसल पनि छन्। उहाँ समाजसेवी पनि हुनुहुन्थ्यो। समाजमा अप्ठ्यारो पर्दा सहयोग गरिरहनु भएको हुन्थ्यो। उहाँले थप्नुभयो, उहाँको कुनै पनि रेसिपी भए जस्तो लाग्थेन। जिल्ला प्रहरी कार्यालय बाराका एक अधिकृतका अनुसार गोली हानेपछि मोटरसाइकलमा भएको 4 जनाको समूह दक्षिणतिरै भागेको छ। घटना सीमा क्षेत्रबाट 8 किलोमिटरको दूरीमा भएको छ। प्रहरी अधिकृतहरूले उनीहरूलाई भारततिर भागेको हुन सक्ने आशंका गरेका छन्। केन्द्रीय सत्ता गठबन्धनमा रहेको मुख्य घटक माओवादी केन्द्रले कोशी प्रदेश सरकारबाट एमालेलाई हटाउन दबाब दिएपछि मुख्यमन्त्री केदार कार्कीले हटाउन नसक्ने जवाब फर्काउनु भएको छ। उहाँले एमालेको समर्थनमा आफू मुख्यमन्त्री भएको भन्दै कोशी प्रदेशको अङ्कगणितका आधारमा आफूले एमालेलाई सरकारबाट बाहिर राख्न नसक्ने जवाब दिनुभएको हो। मुख्यमन्त्री र एमाले बीच सोमबार भएको वार्तामा कार्कीले भन्नुभयो, एमाले बिनाको सरकार गठन गरौं भनेर दबाब आएको छ। मैले स्पष्ट भनेको छु, कोशीमा एमाले बिनाको सरकार चल्नै सक्दैन। कार्की एमालेका 39 जना प्रदेशसभा सदस्यको हस्ताक्षरको आधारमा असोज 27 गते मुख्यमन्त्रीमा नियुक्ति हुनुभएको थियो। मुख्यमन्त्री नियुक्ति भएपछि कांग्रेसका शेखर समूहका नेता कार्कीले एमाले र कांग्रेसबाट मन्त्रीपरिषद विस्तारको तयारी गर्नुभएको छ। कार्कीमाथि केन्द्रीय सत्ता गठबन्धनका शीर्ष नेताहरूले एमाले बिनाको मन्त्रीपरिषद विस्तार गर्न निरन्तर दबाब दिँदै आएका छन्। वार्तामा सहभागी एमाले संसदीय दलका कोशी प्रदेशका सचेतक रेवती मरण भण्डारीले मन्त्रीपरिषद विस्तारको तयारी लगभग सकिएको र अब मंगलबारसम्म अन्तिम टुङ्गा लगाउने बताउनु भएको छ। राष्ट्रिय सभा सदस्य एवं नेपाली कांग्रेसका नेता रमेश रायमाझीले राष्ट्रिय मर्यादा सम्बन्धी विधेयक 2079 मन्त्रीपरिषदमा नभई सिधै संसदमा पेश हुनुपर्ने बताउनु भएको छ। सोमबार सिंहदरबारमा बसेको विधान विधेयक व्यवस्थापन समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले राष्ट्रिय मर्यादा सम्बन्धी विधेयक 2079 गृह मन्त्रालयले पहिले नै ल्याएको भए पनि स्वागत योग्य हुने भएको भए पनि अब भने गृह मन्त्रालयमा विधेयक पुर्याउन संसदमा लैजान नहुने बताउनु भएको छ। उहाँले पुनः गृह मन्त्रालयमा विधेयक पुग्नु भनेको पास नगर्ने नियत भएको बताउनु भएको छ। यस्तै राष्ट्रिय सभा सदस्य एवं नेकपा एमालेका देवेन्द्र दाहालले राष्ट्रिय मर्यादाको अन्यलता अन्त्य गर्न विधेयकको आवश्यकता महसुस गरिएको बताउनु भएको छ। उहाँले सरकारी एवं सार्वजनिक पदाधिकारी र देशका लागि योगदान गरेका विशिष्ट व्यक्तिहरूको मर्यादामा र अति विशिष्ट तथा विशिष्टहरूको मर्यादामा गरिने सम्बोधन, राष्ट्रिय झण्डा र राष्ट्रिय गानको प्रयोग, अति विशिष्ट र विशिष्ट व्यक्तिहरूलाई सम्मान प्रकट गर्ने सलामीको विषयमा पनि विधेयकमा समेटिएको बताउनु भएको छ। शिक्षक सेवा आयोगले कार्तिक 18मा हुने बागमती प्रदेश काठमाडौँ जिल्लाको निमावि शिक्षक लाइसेन्स परीक्षा केन्द्र परिवर्तन गरेको छ। आयोगले 18 कार्तिक दिउँसो 1 बजे सञ्चालन गर्न लागेको निम्न माध्यमिक तह अध्यापन अनुमति पत्रको बागमती प्रदेश काठमाडौँ जिल्लाका लागि तोकिएको परीक्षा केन्द्र र लोकसेवा आयोगबाट सञ्चालन हुने परीक्षा केन्द्रसँग जुझ्न गएको भन्दै परीक्षा केन्द्र परिवर्तन गरेको सूचना प्रकाशित गरेको छ। आयोगले परीक्षा केन्द्र समन्वय समिति काठमाडौँको सिफारिस र आयोगको आइतबारको निर्णय अनुसार परीक्षा केन्द्र परिवर्तन गरेको जनाएको छ। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनी गुटेरेस आउने भएपछि अन्नपूर्ण आधार शिविरमा स्वागतको कार्यक्रम तयारी गरिएको छ। गाउँपालिका अध्यक्ष विष्णुबहादुर केसी, वडा नम्बर 11 का वडाध्यक्ष हिमबहादुर गुरुङ सहितको टोलीले तयारी गरेको र तयारी लगभग सकिएको बताउनु भएको छ। गुटेरेसको स्वागत कार्यक्रमको तयारीका लागि आफूहरू आइतबार नै आधार शिविर पुगेको अन्नपूर्ण आधार शिविरमा रहेको वडा नम्बर 11 का वडाध्यक्ष गुरुङको भनाइरहेको छ। उहाँका अनुसार सोमबार आधार शिविर क्षेत्रमा मौसम खराब भएका कारण हेलिकप्टर चल्ने अवस्था नरहेको बताइएको थियो। गुटेरेस आउने पछि आइतबार नै थप दुईवटा हेलिप्याड पनि नेपाली सेनाले बनाएको छ। यसअगाडि त्यहाँ एउटा मात्रै हेलिप्याड रहेको थियो। गुटेरेसलाई स्वागत गर्न आधार शिविरतर्फ रातो कार्पेट ओछ्याउने तयारी रहेको छ। तर मौसम खराबीका कारण सोमबार सामान बोकेको हेलिकप्टर आधार शिविरमा पुग्न नसक्दा अनिश्चितता बढेको गुरुङको भनाइ छ। हेलीमा हामीले सामान ल्याउन पर्ने हुन्छ, तर आफ्नो व्यवहारले मात्रै हेरेर धोका दियो। अन्तिमसम्ममा युएन नेपालको झण्डा ब्यानरहरू आउन पाएन, गुरुङको भनाइ छ। नत्र सम्पूर्ण तयारी पूरा भइसक्थ्यो। गुटेरेस सोमबार दिउँसो पोखरा आउनु भएको छ। सोमबार पोखरामा बास बसेर मंगलबार बिहान 6:30 नेपाली सेनाको हेलिकप्टरमा अन्नपूर्ण आधार शिविरमा जाने कार्यक्रम रहेको थियो। त्यहाँ आधा घण्टा बिताएर उहाँ फर्कने बताइएको छ। अभियन्ता तारा बरालले आफ्नो चरित्र हत्या गर्न खोजेको भन्दै एक युट्युबरमाथि हातपात गरेकी छन्। ती युट्युबर क्यामेरासहित उनलाई पछ्याइरहँदा एउटा रेस्टुरेन्टको कोठाभित्र पसेका थिए। अनामनगर स्थित बाजेको सेकुवाको एउटा कोठाभित्र तारा बराल पूर्व आइजी रणबहादुर चन्दसँग छलफल गरिरहेकी थिइन्। कोठाको ढोका बन्द थिएन। यत्तिकैमा मनोज मानव नामक युट्युबर क्यामेरासहित कोठाभित्र घुसेर भिडियो खिच्न थाले। उनीहरू कोठाभित्र पसेपछि तारा आक्रामक बन्दै मनोजमाथि जाइ लागेकी थिइन्। मद्यपान गरे जस्तो लाग्ने रणबहादुरले पनि उनलाई साथ दिएका थिए। एउटा हातले मोबाइलबाट भिडियो खिच्दै ताराले मनोजलाई झ्याप्प झ्याप्प पिटेकी थिइन्। अनुहारमै पटक पटक थुकिन् पनि, लात्तीले पनि हानेन्। मनोज मानव भने निरीह देखिए। रणबहादुरले मुक्का हानौ भन्दै धम्की दिए। उनले पिटेको भने भिडियोमा देखिएको छैन। घटनापछि ताराले फेसबुक लाइभमा बोल्दै आफूलाई मनोज मानवले आफ्नो चरित्र हत्या गर्न खोजेको बताएकी छन्। एउटा मुद्दाको विषयमा छलफल गर्न आइजी भेट्न बोलाएपछि गएकी थिएँ। उनीहरूले मलाई फसाउन सबै सेटिङ मिलाएका रहेछन्। 8 जना युट्युबर 81 क्यामेरा लिएर आएर धमाधम भिडियो खिच्न थाले। मैले मनोज मानवलाई पिटेँ, उनले भनेकी छन्। मनोज मानव आफ्नो युट्युब च्यानलमा तारा बराल र रणबहादुर चन्दको नाम जोडेर समाचार प्रसारण गरेका थिए। ज्ञानेन्द्र शाहीलाई मुद्दा फसाउन गरेको प्रस्ताव आफूले अस्वीकार गरेको तथा अर्की एक महिलाको मुद्दामा पनि साथ नदिएपछि आफ्नो चरित्र हत्या गर्न खोजिएको ताराको भनाइ छ। ताराले गृहमन्त्री नारायणकाजी श्रेष्ठले पनि आफूलाई मुद्दामा फसाउन कार्यकर्ता परिचालन गरेको आरोप लगाएकी छन्। नेपालमा रहेका कुल घरमध्ये सबैभन्दा बढी एक तले घर रहेको पाइएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले सोमबार जारी गरेको राष्ट्रिय जनगणना 2078 को तथ्याङ्क अनुसार नेपालभर रहेको कुल 75,52,066 घरमध्ये सबैभन्दा बढी 59.82% एक तले घर रहेको पाइएको हो। दोस्रोमा 28.78%, दुई तले 9.17%, तीन तले 1.3%, चार तले 0.64%, पाँच तले सात तले 0.01%, आठ तले र नौ तले 0.003% र 10 तले सबैभन्दा घर कम रहेको विवरणमा उल्लेख गरिएको छ। तथ्याङ्क अनुसार मध्य प्रदेशमा एक तले भएका घरहरू सबैभन्दा बढी अर्थात् 84.42% रहेको छन् भने पाँच तले वा सोभन्दा बढी तला भएको घर बागमती प्रदेशमा 2.34% रहेको छ। प्रतिनिधि सभा र प्रदेश सभामा एक एक सिटसहित 3 जना रिक्त जनप्रतिनिधिको पदपूर्तिका लागि उपनिर्वाचन यो वर्ष नहुने सम्भावना रहेको छ। निर्वाचन आयोगले राष्ट्रिय निर्वाचनको तयारी थालेको छ, तर प्रतिनिधि सभा र प्रदेश सभा स्थानीय तहको उपनिर्वाचन भने वैशाख अगाडि नहुने भएको हो। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले आयोग राष्ट्रिय सभा निर्वाचनको तयारीमा लागेको भन्दै उपनिर्वाचन आगामी चैत वैशाखतिर मात्रै हुने सम्भावना रहेको बताउनु भएको छ। माघको दोस्रो साता राष्ट्रिय सभाको 6 वर्षे कार्यकाल सकिएपछि निर्वाचन हुँदैछ। नेपालको संविधानको धारा 215 को उपधारा 9 मा गाउँपालिकाको अध्यक्ष वा उपाध्यक्ष एक वर्ष वा बढी पदावधि बाँकी रहेको अवस्थामा रिक्त पदको पूर्ति उपनिर्वाचनबाट हुने व्यवस्था रहेको छ। यस्तै संवैधानिक धारा 216 को उपधारा 9 मा नगरपालिकाको प्रमुख वा उपप्रमुख एक वर्षभन्दा बढी वा पदावधि बाँकी रहेको अवस्थामा रिक्त पदको पूर्ति उपनिर्वाचनबाट हुने व्यवस्था रहेको छ। वडाध्यक्षको हकमा यही कानूनी व्यवस्था रहेको छ। उत्तरी गोर्खामा लेक लागेर बिरामी भएका दुई विदेशी पर्यटकको हेलिकप्टर मार्फत उद्धार गरिएका इरिक कोनेल ओलरज र स्विजरल्यान्डका नागरिक सोल्भे सोफिया सिहोल्लाको सोमबार बिहान अल्टिच्युड एयरको हेलिकप्टर मार्फत उद्धार गरिएको प्रमुख जिल्ला अधिकारी दिनेश सागर भूषालले बताउनु भएको छ। उहाँका अनुसार चुमरुम्नी गाउँपालिका वडा नम्बर 6 रिप्चेत स्थित लुम्जेन गुम्बा पुगेपछि उनीहरू बिरामी भएका थिए। लेक लागेर बिरामी भएपछि हेलिकप्टरबाट उद्धार गर्नु पर्यो भनेर सिफारिसका लागि हामीलाई बिहान फोन आएको थियो। प्रमुख जिल्ला अधिकारी भूषालले भन्नुभयो, हामीले तत्काल गृहमा लेखेर पठायौं र गृहबाट अनुमति पाएका थियौं र हेलिकप्टरबाट उद्धार गरेका हौं, उहाँको भनाइ छ। रामबहादुर थापा बादलले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र वामदेव गौतमहरूमा दक्षिणपन्थी अवसरवाद देखा परेको बताउनु भएको छ। उहाँहरूमा अराजकतावादी प्रवृत्ति देखा परेको छ। जनताको अगाडि उनीहरूलाई ननङ्ग्याउने हो र भण्डाफोर गरेर एमालेको झण्डामुनि राख्न जरुरी रहेको पनि उहाँ भनाइरहेको छ। अन्यथा मिसन 2084 सफल हुँदैन। मिसन 2084 समाजवादी आन्दोलनलाई निष्कर्षमा पुर्याउने वर्ष हो। उहाँले हाल पुँजीपति र श्रमजीवी वर्गमा उथलपुथल भइरहेको बताउनु भएको छ। गणतन्त्र स्थापनापछि एमालेको 10औं महाधिवेशनले नयाँ राजनैतिक निष्कर्ष निकालेको भन्दै समाजवादी आन्दोलनमा प्रवेश गरेको उहाँको भनाइरहेको छ। समाजवादी कार्यदिशा निर्माण गर्ने नै 10औं महाधिवेशनको निष्कर्ष हो। उहाँले भन्नुभयो, निर्वाचनमा बहुमत ल्याएर हामी समाजवादको आधारमा निर्माण अगाडि बढेका छौँ। हामी समाजवादी मुद्दामा हेलिन आवश्यक छ, उहाँको दावी छ। संविधान दिवसबाट सञ्चालनमा आएको रत्नपार्क सूर्यविनायक द्रुतबस सेवा पूर्ण रूपमा सञ्चालन गर्न हाललाई रोकिएको छ। प्राविधिक र व्यवस्थापकीय पक्षमा देखिएको समस्याको हल गर्दै तिहार बिदा सके लगत्तै पुनः सञ्चालनमा आउने भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले जानकारी दिनुभएको छ। दशैंदेखि तिहारसम्म राजधानीका सडकहरूमा जाम हुँदैन। यही बेलामा प्राविधिक र व्यवस्थापकीय समस्या सुल्झाउन द्रुतबस सेवा रोकेको हो। मन्त्री ज्वालाले भन्नुभयो, तिहार बिदा सकिएकै दिनदेखि पूर्ण क्षमतामा द्रुतबस सञ्चालन हुनेछ। दशैंदेखि तिहारसम्म जाम हुने समस्या रहेकाले द्रुतबस सेवा रोकिएको सामाजिक सञ्जाल र केही मिडियामा भने चर्चा गरिएको छ। तर द्रुतबस सेवा रोकिएको होइन। अहिले 25वटा द्रुत बस सेवा चलेका थिए, त्यो संख्या बढाएर लैजाने गरी तयारी थालिएको छ, मन्त्री ज्वालाको भनाइ छ। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनी गुटेरेस पोखरा 22 स्थित पुम्दी भुम्दीमा रहेको महादेव विशाल मूर्ति अवलोकन गर्नुभएको छ। 2:15 बजे नेपाली सेनाको जहाजमा पोखरामा अवतरण गर्नुभएका उहाँ होटेलमा केही बेर पुगेपछि पुम्दीकोटमा उक्लनु भएको हो। पोखराका मेयर धनराज आचार्य सुरक्षा प्रमुख टोलीसहित उहाँ पुम्दीकोट पुग्नु भएको थियो। गुटेरेसले पोखराको प्राकृतिक सुन्दरताको मुक्त कण्ठले प्रशंसा गर्नुभएको छ। उहाँ मंगलबार बिहान हेलिकप्टर मार्फत अन्नपूर्ण बेस क्याम्प पुग्नुहुनेछ। केही समय स्थानीयसँग कुराकानी गरेपछि पोखरा फर्किएर लुम्बिनी जाने कार्यक्रम छ। उहाँले लुम्बिनी जानु अगाडि पोखरामा पत्रकारसँग कुराकानी गर्ने बताइएको छ। कञ्चनपुरमा नेपाल प्रहरीका एक प्रहरी नायक निरीक्षक सहित जुवाखालबाट पक्राउ परेका छन्। आइतबार कञ्चनपुरको भीमदत्त नगरपालिका साथ हल्दुखाल स्थित खोला किनारमा जुवातास खेलिरहेको अवस्थामा लागू औषध नियन्त्रण ब्युरो महेन्द्रनगरबाट कार्यरत सही पदम थापा सहित 8 जना पक्राउ परेका हुन्। थापा सहित पारस भट्ट, सञ्जय विष्ट, भक्तबहादुर धामी, जयबहादुर बोहरा, किसी ठाकुर, डमरबहादुर कुँवर र नरेन्द्र पाण्डे पक्राउ परेको प्रदेश प्रहरी कार्यालय सुदूरपश्चिमका प्रवक्ता एसएसपी प्रज्वल महर्जनले जानकारी दिनुभएको छ। विशेष सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालय कञ्चनपुरबाट खटिएको टोलीले उनीहरूलाई 1,14,110 रुपियाँ नगद र एक गट्टी तास, मोटरसाइकल 6 थान र स्कुटर 1 थानसहित पक्राउ गरेको हो। स्रोतका अनुसार पक्राउ परेका थापालाई निलम्बन गर्ने सम्मको तयारी भएको छ। धनुषाको कमला नगरपालिका 4 की एक जनप्रतिनिधिका श्रीमानले महिलामाथि दुर्व्यवहार तथा कुटपिट गरेका छन्। पीडित महिलाले वडा सदस्यकी श्रीमान प्रहलाद सलहिता यादवले मेलामा किनेको खेलौनाको पैसा लिन आफूलाई घरमा बोलाएर दुर्व्यवहार तथा कुटपिट गरेको भन्दै वडा कार्यालयमा उजुरी दिएकी थिइन्। महिलाले निवेदन दिएपछि वडाध्यक्ष दीपक गोहिबारले उनलाई छलफल गराइदिने आश्वासन दिएका थिए। तर वडा अध्यक्षबाट आफ्नो माग सुनाइ नभएपछि पीडित महिला समाजका अगुवा समक्ष न्याय माग्दै हिँडेपछि घटना बाहिरिएको हो। आर्थिक अवस्था कमजोर भएकाले ती महिलाले दशैंको मेलामा खेलौनाको पसल खोलेकी थिइन्। उनको पसलबाट कार्तिक 10 गते प्रहलादले 50 रुपियाँको खेलौना किनेर गएका थिए। प्रहलादले भनेका थिए, खेलौनाको रुपियाँ घरमै आएर लिनु। सुरुमा महिलाले खेलौनाको रुपियाँ लिन छोरालाई प्रहलादको घरमा पठाएकी थिइन्, तर प्रहलादले तिम्री आमालाई पठाउन अनि मात्रै रुपियाँ दिन्छु भनेर छोरालाई फर्काएका थिए। त्यसपछि महिला आफै घरमा पैसा माग्न जाँदा प्रहलादले दुर्व्यवहार तथा कुटपिट गरेको महिलाको भनाइरहेको छ। पैसा माग्न छोरालाई पठाएपछि आमालाई पठाइदिनु भनेर फर्काइदियो। म गएपछि प्रहलादले तिमी अरू पुरुषसँग सम्बन्ध बनाएको छौ भन्दै जथाभावी बोल्न थाल्यो। उनले भनिन्, त्यसो नभन्नु भनेपछि मलाई एक्कासी कुट्न थाल्यो, उनको भनाइरहेको छ। श्रीमान घरमा नभएकै कारणले आफ्नो चरित्रमाथि दाग लगाउने प्रयास गरेको र कुटपिट गरेकाले न्यायका लागि वडा कार्यालयमा उजुरी दिएको पीडित महिलाको भनाइ छ। उनको श्रीमान भारतमा मजदुरीका लागि गएका छन्। अभिनेता राजेश हमालले महानायक विवादमा प्रष्टीकरण दिएका छन्। यसै साता एक टेलिभिजनसँगको अन्तर्वार्तामा उनले आफूलाई कलाकार ठान्ने बताएका छन्। आफूले क्रिटिकल चिज स्वीकार्ने भन्दै हमालले महानायक विवाद निकाल्ने प्रति आफ्नो आपत्ति नरहेको बताएका छन्, किनकि यो उहाँहरूको स्वतन्त्रता हो। उनले भनेका छन्, आफू को हो भन्ने कुरा त आफू व्यक्ति स्पष्ट हुनुपर्छ। म एउटा कुरामा एकदमै स्पष्ट छु कि म कलाकार हुँ भनेर। उक्त अन्तर्वार्तामा हमाललाई तपाईँले आफूलाई के ठान्नुहुन्छ भनेर प्रश्न सोधिएको थियो। यो प्रश्नको जवाफमा उनले आफूलाई कलाकार ठान्ने बताएका थिए। उनले महानायक विवाद झिक्ने व्यक्तिको नाम त लिएनन्, तर समय सन्दर्भको हिसाबले उनको यो अभिव्यक्ति अभिनेत्री उषा रजकतर्फ लक्षित भएको बुझ्न कठिन छैन। हरेक व्यक्तिलाई धारणा राख्ने अधिकार हुने भन्दै हमालले अरूको आलोचना स्वीकार्नुपर्ने पनि बताएका छन्। मैले उनीहरूको ओपिनियनलाई स्वीकारेको छु। उहाँले बोलेका कुराहरूको अन्य अरूले पनि गरेको ओपिनियनलाई पनि उहाँले स्वीकार्नु पर्यो नि त, त्यो हिसाबबाट उनले भनेका छन्। विगतका केही वर्ष यता पटक पटक राजेश हमाललाई महानायक मान्ने वा नमान्ने विषय पक्ष र विपक्षमा टिप्पणी हुँदै आएको छ। पोखरामा रहेको मित्रमिलन सहकारी संस्था विरुद्ध सहकारी रजिस्ट्रारको कार्यालय गण्डकीमा बचतकर्ताले उजुरी दिएका छन्। आफूको बचत हिनामिना भएको र फिर्ता माग्दा समेत नभएको दावी गर्दै उनीहरू सहकारी रजिस्ट्रारको कार्यालयमा आइतबार शरण लिन पुगेका थिए। सहकारी रजिस्ट्रारको कार्यालय गण्डकीका निमित्त प्रमुख ईश्वरी ढकालले मित्रमिलनका 34 जना बचतकर्ताले एकसाथ उजुरी दिएको जानकारी दिएकी हुन्। कर्ताको निवेदनका आधारमा कार्यालयमा आएको छ, यहाँबाट छानबिन अध्ययन हुन्छ उनले भनिन्। प्रहरीले पनि हामीलाई पत्र पठाएको छ, त्यहाँबाट पनि अनुसन्धान हुन्छ। आइतबार सहकारी रजिस्ट्रारको कार्यालय गण्डकीले आवश्यक छानबिनका लागि जिल्ला प्रहरी कार्यालय कास्कीलाई पत्र लेखेको थियो। सहकारी प्रदेश सहकारी रजिस्ट्रार अन्तर्गत खुलेकोले पनि सबैभन्दा पनि उसैको छानबिनको हक लाग्ने प्रतिवेदनमा बुझाइएको जनाइएको छ। त्यसका लागि हामीले पत्र पठाएका छौँ, जिल्ला प्रहरी कार्यालयका प्रमुख एसपी मोहन थापाको भनाइ छ। रामबाबु गुरुङ निर्देशित रहेको फिल्म डिग्री माइला एमए थर्ड क्लासको छायाङ्कनको दोस्रो सेड्युल तयारपछि सुरु हुने भएको छ। फिल्मको पहिलो सेड्युलको छायाङ्कन दशैं अगाडि ओखलढुङ्गाको विभिन्न स्थानमा गरिएको थियो। कलाकार, प्राविधिक लगायतका सबै पक्षलाई दशैं तिहारमा फुर्सद दिन छायाङ्कन दुई सेड्युलमा गरिएको निर्देशक रामबाबु गुरुङले बताएका छन्। पहिलो सेड्युल दशैं अगाडि सकिएको छ, दोस्रो सेड्युल तिहार लगत्तै गरिनेछ गुरुङको भनाइ छ। फिल्ममा दयाङ राई, आचल शर्मा, विजय बराल, मत्स्य गुरुङ, बुद्धि तामाङ लगायतको अभिनय रहनेछ। 2071 सालमा मञ्जुला थिएटरमा 3 पटकसम्म मञ्चन भएको डिग्री माइला नाटकको आइडियामा रहेर यो फिल्म बन्न लागेको हो। त्यस नाटकलाई दयाहाङ राईले निर्देशन गरेका थिए। बाँसुरी फिल्म प्रोडक्सनको ब्यानरमा बन्न लागेको फिल्मको ट्यागलाइन किन चाउरियो मरिच आफ्नै रागले राखिएको छ। आगामी नयाँ वर्ष 2081मा फिल्म प्रदर्शनमा आउने निर्माण युनिटले जनाएको छ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनी गुटेरेसको संघीय संसदलाई सम्बोधन गर्ने तयारी पूरा भएको छ। संघीय संसद भवन नयाँ बानेश्वरमा भइरहेको तयारी बारेमा प्रतिनिधि सभा सदस्य सभामुख देवराज घिमिरेले सोमबार अपराह्न संयुक्त सदनको बैठक प्रतिनिधि सभा कक्षको व्यवस्थापकीय र प्राविधिक पक्षको निरीक्षण गर्नुभएको थियो। महासचिव गुटेरेसले मंगलबार अपराह्न 4 बजे संयुक्त सदनको बैठकमा सम्बोधन गर्ने कार्यक्रम रहेको छ। सभामुख संसद सचिवालयका उच्च अधिकारीलाई व्यवस्थापन गर्नका लागि पक्षलाई त्रुटिरहित सम्पन्न गर्न निर्देशन दिनुभएको छ। लामो समयदेखि निकै चर्चामा रहेको मदन भण्डारी राजमार्गको विषयलाई लिएर फेरि सामाजिक सञ्जालमा ठेकेदार सांसदको खोजी गरिएको छ। यसअगाडि सामाजिक सञ्जालमा स्ट्याटस मार्फत ठेकेदारको खोजी गरेका नागरिकले अहिले रुखमा संघीय सांसद दिगपाल कुमार शाहीको तस्बिर सहितको पोस्टर टाँसेर प्रश्न उठाएका छन्। मदन भण्डारी राजमार्ग अन्तर्गत बड्डीचोर खब्बागाडेसम्म 13 किलोमिटर कालोपत्री गर्न जयदेवी जयबी बाँकेले ठेक्का लिएको छ। उक्त कम्पनी दैलेख क्षेत्र नम्बर 2 बाट निर्वाचित भएका प्रतिनिधि सभा सदस्य दिगपाल कुमार शाहीका छोरा सन्देश शाहीको हो। कुनै समय शाहीले नै ठेकेदार भएर काम गरे पनि अहिले पूर्ण रूपमा कम्पनी छोराको नाममा छ। तर राजनीतिक आडमा उक्त ठेक्का संसद शाहीले पार्न सफल भएको र उक्त खण्डको काममा ढिलाइ भएकाले विरोधको निशानामा शाही परेको आक्रोश नागरिकहरूले गरेका छन्। यतिबेला सामाजिक सञ्जालमा एउटा तस्बिर भाइरल भएको छ, जहाँ सांसद शाहीको तस्बिर सहित लेखिएको छ, माननीय ठेकेदार दिगपाल शाहीज्यू बाटो कहिले बन्छ। सालको रूखमा टाँसिएको तस्बिर अहिले सामाजिक सञ्जालमा भाइरल छ। T20 विश्वकप छनौटको महत्वपूर्ण खेल अगाडि आफ्ना अलराउन्डर खेलाडी दिपेन्द्र सिंह एरिया अप्रत्याशित रूपमा घाइते हुन पुगेपछि नेपाली टोली दबावमा परेको छ। अभ्यासका क्रममा घाइते भएका दिपेन्द्रले छनौट प्रतियोगिताको सबै खेल गुमाउने सम्भावना पनि बढेको छ। T20 विश्वकपको एसियाली क्षेत्रको अन्तिम चरणको खेल अहिले नेपालमा भइरहेको छ। 8 राष्ट्र सहभागी यो प्रतियोगिताको फाइनलमा दुईवटा टोलीले सन् 2024मा आयोजना हुने T20 विश्वकप खेल्ने अवसर पाउनेछन्। छनौट प्रतियोगितामा सोमबार नेपालले किर्तिपुरस्थित अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा सिंगापुरसँग आफ्नो पहिलो खेल खेल्ने कार्यक्रम थियो। सिंगापुर विरुद्धको खेल सुरु हुन अगाडि नै अभ्यासका क्रममा 23 वर्षीय दिपेन्द्र घाइते भएका हुन्। उनको बायाँ खुट्टाको गोलीगाँठोमा गम्भीर चोट लागेको बताइएको छ। उनलाई तत्काल उपचारका लागि अस्पताल लगिएको थियो। उनको लिगामेन्टमा समस्या देखिएको बताइएको छ। उपचारपछि बैशाखी टेकेर उनी पुनः सिंगापुर विरुद्धको खेल हेर्न किर्तिपुर क्रिकेट मैदानमा पुगेका थिए। T20 अन्तर्राष्ट्रिय क्रिकेटमा दिपेन्द्र नेपालका सर्वाधिक सफल खेलाडी मध्येका एक हुन्।
गत अक्टोबर 7 मा हमासले इजरायलमाथि आक्रमण गरेपछि हराएकी 22 वर्षीय जर्मनी पर्यटक सानी लुक मृत अवस्थामा फेला परेकी छन्। उनको परिवारले यसबारेमा जानकारी दिएका हुन्। जर्मन मिडियासँग कुराकानी गर्दै उनकी आमा रिकार्डा लुकले आइतबार इजरायली सेनाले आफ्नो छोरीको शव फेला पारेको जानकारी दिएको बताएकी छन्। उनको हड्डीको डीएनए र परिवारले पठाएको डीएनएको नमुना मेल खाएको उनको भनाइरहेको छ। सानीकी दिदी आदिले आफ्नो इन्स्टाग्राममा आफ्नो बहिनीको मृत्युप्रति दुःख व्यक्त गरेकी छन्। सानीलाई हमासका लडाकुले गाजाको सीमा नजिकै रहेको नेगेब मरुभूमिमा आयोजित सुपरनोभा साङ्गीतिक महोत्सवबाट अपहरण गरेका थिए। सो स्थानमा कम्तीमा 250 जना मारिएका थिए। त्यस दिन सानीलाई एउटा कारमा लडाकुहरूले अचेत अवस्थामा घुमाइरहेको देखिएको उनकी आमाले बताएकी थिइन्। उनले छोरीलाई बचाउन गुहार समेत गरेकी थिइन्। मध्य काजाखस्तानमा भएको कोइला खानी दुर्घटनामा परी मृत्यु हुनेको संख्या 45 पुगेको आपतकालीन मन्त्रालयले आइतबार बताएको छ। मन्त्रालयले एक विज्ञप्तिमा भनेको छ, कारागान्दा सहरमा आर्सेलर मित्तल टेमिरटाउ कम्पनीको कोस्टेनको खानीमा शनिबार भएको आगलागीमा बेपत्ता भएका खाने मजदुरहरूको उद्धार अभियान अझै जारी छ। यसअगाडि शनिबार काजक सरकारले पनि पीडितहरूको सम्मानमा आइतबार राष्ट्रिय शोक दिवस घोषणा गरेको थियो। आगो लाग्दा खानीभित्र 252 जना मानिस रहेका थिए। पछि 200 भन्दा धेरै मानिसहरू बाहिर निकालिएको थियो। दुर्घटनाको बारेमा अनुसन्धान भइरहेको छ। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथै तपाईँलाई लागेका कुरा पनि यो विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै विषयमा हामीले समाचार दिन छुटाएका छौँ भने हामीलाई हाम्रो फेसबुक पेजमा गएर मेसेज गर्नुहोस् अनि तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्न अझै ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक र कमेन्ट पनि अवश्य गरिदिनुहोला अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर अल नोटिफिकेसन अन पनि गर्न नछुटाउनुहोला। हामी पल पलको अपडेट लिएर फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।